पनि फरक किसिमको खुसी हो यो, फरक किसिमको माहौल हो यो। नौमती बाजामा गाउँलेहरू नाचिरहेका छन् अनि यो गाउँमा खुसी सञ्चार भएको छ। हो, तिनै खड्ग जोगी जो वर्षौँदेखि निर्दोष हुँदाहुँदै पनि मृत्युदण्डको सजाय पाएर विदेशको जेलमा बस्न बाध्य भएका थिए, तिनै खड्ग जोगी नेपाल आए। नेपालसँगै यतिखेर आफ्नै जन्मभूमि गाउँ आए र यो त्यसैको खुसी हो। यी गाउँलेहरू त्यसैको खुसियालीमा यतिखेर नाचिरहेका छन् अनि रमाइरहेका छन्। गौमतीको धुन बजेको छ, बाजा बजेको छ र
सबै इष्टमित्रलाई, सबै छरछिमेकलाई, सबै बाटो छोडिदिनु होला र सबैले ताली ताली भव्य ताली दिएर स्वागत गरिदिनु होला। जबसम्म खड्ग दाइ आएर यो कुर्सीमा बस्नुहुन्न तबसम्म यहाँले भव्य तालीद्वारा स्वागत गर्नुहुनेछ। आज यो गाउँको यति हर्ष र उल्लासको दिन छ, जुन दिनमा हामीले पुनर्जीवन प्राप्त गर्नुहुने, नयाँ जीवन प्राप्त गर्नुहुने खड्गबहादुर जोगीलाई पाएका छौँ। तपाईँहरू सबैले भव्य तालीले स्वागत गरिदिनु होला। ठिकै छ, ठोकै अलिअलि भित्र केही हुँदैन, फेरि उठ्नु होला। अहिले आफ्नो घरको आँगन खड्गबहादुर जोगी आफ्नै आमासँग भेट गरिराख्नु भएको छ। आफ्नै आमालाई अँगालो मारेर आमासँग दर्शन भेट गरिराख्नु भएको छ। सबैले धेरै भिड नगरौँ। खड्ग दाइलाई यहाँ ल्याएर राख्नु होला। अध्यक्षज्यू, खड्ग दाइलाई यता राख्नु होला, आमालाई भेट गराउनु होला। धेरै भिड नगरिदिनु होला, धेरै भिड नगरिदिनु होला। अब ठिक छ, उहाँहरू बसिसक्नु भएको छ। एकछिन थकाइ मार्नुहुनेछ, दाजुले भाउजूले आमाले थकाइ मार्नुहुनेछ। अलिकति यहाँ फरक गरौँ, थोरै आउने अतिथिहरू आउँदै हुनुहुन्छ, बाटो छोडौँ।
साना छोराछोरी घरमा बालबच्चाहरू कति रुँदै थियो होला त्यो अवस्थामा, अहिले पो हाँस्दै हुनुहुन्छ है। अहिले त आजदेखि त हाँस्नुपर्छ एकदम है। ए लाला बाला उठ्नु।
गीत बनाएर ल्याउला भन्ने लागेको थियो, अलिकति फुर्सद भयो।